अन्नपूर्ण चक्रिय पदमार्गमा सडक पुगेपछि पर्यटकलाई नयाँ नयाँ गन्तव्यमा लैजान पर्यटन व्यवसायी लागि परेका छन्। तान गण्डकीले नयाँ गन्तव्यको खोजी र प्रचार प्रसार थालेको हो। कास्कीको नयाँ पुलबाट पर्वतको मोदी गाउँपालिकाको टाङ्ले, भमरकोट, डाँडा कमेरे, माटे, जलजला, मोहरे डाँडा, घोडेपानी जोड्ने पदमार्ग पर्यटकका लागि आकर्षक गन्तव्य रहेको छ। मनोरम हिमशृङ्खला, सुन्दर वन जङ्गल, हावापानी, सूर्योदय र सूर्यास्तको दृश्यावलोकन यो पदमार्ग निकै आकर्षक छ।
हामीले यो नयाँ रुट पर्वतन तथा खोजी गर्ने क्रममा अहिले हालसालै राष्ट्रिय सभाका निवर्तमान अध्यक्ष सम्माननीय गणेश तिमिल्सिना लगायतको स्थानीय वडा पालिका र टान गण्डकी प्रदेश सरकार, गण्डकी प्रदेश सरकार तथा त्यहाँको जुन पर्यटन विकास समितिसहित हामीले 3 नाइट 4 डेजको नयाँ एक्सप्लोर गऱ्यौँ। त्यो चाहिँ जुन कास्की जिल्लाको नयाँपुलबाट ताङ्ले हुँदै हामी पहिलो दिन डाँडा कमेरीमा बस्नेछौँ भने अर्को दिन चाहिँ हामी माटे भन्ने ठाउँमा छौँ, जुन 3200 मिटरमा अवस्थित छ। यति राम्रो सुन्दर ठाउँ छ कि जहाँबाट यो विश्वव्यापी रूपमा 8औँ हिमाल, 7औँ हिमाल र 10औँ अन्नपूर्ण 1 जस्ता हिम श्रृङ्खलाहरू देख्न सकिन्छ।
पदमार्गका लागि आवश्यक पूर्वाधार तयार भएपछि वैकल्पिक पदमार्ग सञ्चालनमा आएको छ। पदमार्गमा आश्रयस्थल र खाने बस्ने ठाउँको व्यवस्थापन भएपछि पर्वत, भमरकोट, घोडेपानी पदमार्ग सञ्चालनमा आएको हो। संस्कृति र प्रकृतिले भरिपूर्ण यो पदमार्ग साहसिक गन्तव्य रहेको पर्वत, भमरकोट, घोडेपानी पर्यटन क्षेत्र विकास समितिका अध्यक्ष मनबहादुर खड्काले बताउनुभयो। गाउँपालिका, प्रदेश सरकार र सङ्घीय सरकारले नयाँ पुलबाट पर्वतको सबैभन्दा उच्च स्थानमा रहेको हम्पालसम्मको 16 किलोमिटर पदमार्ग निर्माण भएको छ। ढुङ्गाको सिँढी चिनेर पदमार्ग निर्माण गरिएको हो। पदमार्गमा 10वटा विश्रामस्थल बनाएका छन्।
हामीले खास भन्ने हो भने यो 3 दिन 3 नाइट 4 दिनको यो हाम्रो पदमार्ग तानसँगको सहकार्यमा हामीले अहिले तत्काल केही समय पहिला हामीले यसलाई काम सुरु गऱ्यौँ। अहिले हाम्रो ठाउँ ठाउँमा चाहिँ पदमार्गहरू बन्न तयार भइसकेका र हाम्रो स्टे र टी पोइन्ट स्टेहरू पनि हामीले अब गाउँपालिकाको एउटा सहकार्यमा हामीले ठाउँ ठाउँमा गर्दैछौँ। यो अब तान र हाम्रो सहकार्यबाट हाम्रो यो चाहिँ चाँडैभन्दा चाँडै यसलाई यो रुटलाई हामीले प्रबन्ध गर्छौँ।
पदमार्गले पर्वतको मोदी गाउँपालिका 1, 2, 3 र 5, जलजला गाउँपालिका 5 र 6 तथा म्याग्दीको अन्नपूर्ण गाउँपालिका 6, 7 र 8 वडालाई समेटेको छ। हिमाल, पहाडी भूगोल अवलोकन गर्दै यात्रा गर्न सकिने यो पदमार्गमा पर्ने लौसीबोट, भुक र टाङ्ले तथा लेसपार्कमा होमस्टे सञ्चालन भएका छन्। मगर, गुरुङ, दलित, क्षेत्री र ब्राह्मण समुदायको विविधतायुक्त संस्कार, संस्कृति, रहनसहन र जनजीवन यो पदमार्गको आकर्षण हो। यो पदमार्गमा कतै होमस्टे हुन्छन् भने कतै टेन्टमा बस्नुपर्ने हुन्छ। 3 रात 4 दिनमा यात्रा गर्न सकिनेछ। सडकका कारण पुराना पदमार्ग विस्थापित हुँदा पोखरामा आउने पर्यटकको बसाई छोटिएकाले नयाँ गन्तव्यको पहिचान र प्रवर्धनमा तानले जोड दिएको छ। पोखराबाट नजिक पर्ने भएकाले पनि यो क्षेत्रमा पर्यटन विकासको सम्भावना प्रचुर रहेको छ। सडकले छोटिएको अन्नपूर्ण चक्रिय पदमार्गमा सहायक गन्तव्य पहिचान गरेर पर्यटकको बसाई लम्ब्याउन सरकार र निजी क्षेत्र लाग्नुपर्ने देखिन्छ। सागरराज तिमिल्सिना, पोखरा।